भए। त्यसबेला मलाई कस्तो लाग्थ्यो भने मसँग जे हुनु थियो त्यो भयो, तर मलाई न्याय पाउँछ भन्ने आशा राखेको थिएँ। त्यसबेला जब मैले आफ्नो देशको का,नुन सुने, मलाई आफ्नो घाउ-चोट भन्दा पनि ठुलो पीडा देशको का,नुन सुनेर लागेको थियो। किनकि ते-जाब आक्र-मण सम्बन्धित का,नुन कस्तो थियो भने 2 या 3 वर्ष मात्रै या हाम्रो घाउ-चोट हेरेर सजाय दिने मात्रै थियो। तर मेरो भनाइ के थियो भने अपराधीको सोच हेरेर सजाय बनाउनु पर्छ, हाम्रो घाउ-चोट हेरेर होइन। त्यस बेलाबाट नै मैले निर्णय गरेँ कि अरू केही गर्न सक्छु सक्दिनँ आफ्नो ठाउँमा छ, तर यो का,नुन चाहिँ परिवर्तन जसरी पनि गर्न लगाउँछु भनेर एउटा आँट राखेँ र 2 वर्ष लगातार आवाज उठाएर धेरै यस्तो कुराबाट फेस गर्नु पर्यो। त्यसपछि हामीले 2 वर्षपछि देशको का,नुन परिवर्तन गर्न सक्यौँ, त्यो पनि 15 दिनकै भित्रमा। यो सबैभन्दा ठुलो सफलता हो कि अब आउने म जस्तो बालबालिका या कुनै पनि दिदी दाई बहिनीहरूमाथि ते-जाब आक्र-मण जस्ता जघन्य अपराध कोही पनि व्यक्तिमा नहोस् भनेर नै यस्ता प्रकारका का,नुन आउनै पर्छ भनेर लागिराख्यौँ। म हजुरहरूलाई के भन्न चाहन्छु भने प्राय मान्छे सानो कुराले पनि आफ्नो हिम्मत हारेर जान्छ। म के भन्न चाहन्छु भने आफ्नो हिम्मत, आत्मबल नै ठुलो कुरा हो। प्राय युवाले के सोच्छन् भने मेरो लागि प्रपर्टी ठुलो कुरा हो, तर त्यो म मान्दिनँ। मेरो आत्मबल विश्वास छ भने मेरो लागि त्यो प्रपर्टी केही पनि होइन। त्यो भोलि पर्सि त्यो प्रपर्टी गए पनि तर मेरो आत्मबल विश्वास कहिले पनि हराउँदैन। सबैभन्दा आज हामीले प्राय युवालाई के देखिरहेको हुन्छ भने सानो सानो कुराले आफ्नो हिम्मत हारेर डिप्रेसन अवस्थामा गएका देखिरहेको हुन्छौँ, सुसाइड गरेको अवस्थामा देखिरहेको हुन्छौँ। तर प्राय युवाले अहिले पनि बुझ्न सकेका छैनन् कि मेरो जीवन कति महत्त्वपूर्ण छ र मैले के गर्नुपर्छ भन्ने अहिले पनि युवालाई जान्न अवस्था छ। अहिले म प्राय जनचेतना कार्यक्रमका लागि मधेस प्रदेश पनि भिजिट गरिरहेको हुन्छु, तर प्राय पीडितहरूलाई आफ्नो पीडा आफै पनि खुल्लेआम बोलेको अवस्था देखिरहेको छैन। प्राय मान्छेले के भन्छ भने उसले न्याय पाउनै पर्छ, तर प्रायले सोच्दैन कि जो सर्भाइभर छ, जो भिक्टिम छ, उसले पनि बोल्न सुरु गर्नुपर्छ, उसले पनि आफ्नो लाइफको न्यू जर्नी सुरु गर्नुपर्छ भनेर प्राय सोच्दैनन्। तर मलाई के लाग्छ भने उसले न्याय सँगैसँगै चाहिँ उसले आफ्नो न्यू जर्नी पनि सुरु गर्नुपर्छ र हाम्रो यो समाजमा राम्रो जनचेतना फैलाउनुपर्छ जस्तो मलाई लागेर पनि म यो अवेरनेस जनचेतना कार्यक्रममा आफै पनि गरिरहेको छु। प्राय हामीले कस्तो अवस्था देखेका छौँ भने अहिलेको यङ जेनेरेसन सबैभन्दा दुःखदको खबर के छ भने उनीहरूको पाइला एयरपोर्टमा देखिरहेको हुन्छौँ। किन छ भनेपछि प्राय के भन्छन् भने 12 पढिसकेपछि न त हामीले जागिर पाउन सकेका छौँ, न त हामीले केही गर्न सकेका छौँ, त्योभन्दा म बाहिर देश जान्छु र आफ्नो जीवन नयाँ सुरुवात गर्छु भनेर नै प्राय युवाको पाइलाहरू एयरपोर्टमा देखेको अवस्था रहेछ। खोइ त हाम्रो देशको विकास? अहिले नै यही बारेमा हेरौँ, कतिजनाले आफ्नो ज्यान गुमाउनु पर्यो, सडक कति बिग्रिएका छन्, त्यो सडक बनाउन 1 महिना भन्दा पनि बढी समय लाग्छ, तर यो दुःख पाउने भनेको आम जनताले मात्रै रहेछन्। म नेपाल सरकारसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने यस्तो प्यारो सुन्दर देश नेपाल चाँडैभन्दा चाँडै विकासको बाटोमा लाग्नुपर्छ। हुन त पहिलाभन्दा अहिले धेरै परिवर्तन भइ नै हालेको छ, तर पनि अहिले धेरै यस्तो कठिनाइहरू छ कि हामीले अझ पनि परिवर्तन ल्याउन जरुरी नै छ। अहिलेको युवाले नै अब देश परिवर्तन गर्न सक्छ। एउटा आँट र विश्वासको कुरा गर्दै गर्दा हाम्रै देशको पासाङ लामु शेर्पाको कुरा गर्न चाहे। उहाँले एक्लो व्यक्ति हिम्मत आँट गरेर जब सगरमाथा चढ्न सक्नुहुन्छ भने के हामी सम्पूर्ण युवा मिलेर समाज देश परिवर्तन गर्न सक्दैनौँ?
जब सर्भाइभर भइसकेँ, मलाई कस्तो लाग्थ्यो कि म न्याय पाउँछु र जब म अदालतको ढोकामा जाँदाखेरि 10 10 पटक ढोका ढकढकाए पनि मैले आफूलाई पनि न्याय पाएको महसुस गरेको छैन। किन न्याय पाएको महसुस गरेको छैन? जसले ममाथि यस्तो गरेको ऊ आज खुलेआम रूपमा हिँड्न पाइरहेको छ, तर मेरो यो अनुहार, यो पीडा मैले सधैँ झल्काउनु परिरहेको छ, सधैँ महसुस गर्नु परिरहेको छ। आज पनि म अस्पतालको बेडमा बारम्बार जानु परेको हुन्छ, बारम्बार मेरो ट्रिटमेन्टहरू भइरहेको हुन्छ। त्यो पीडाहरू मलाई फेरि पनि याद गर्नुपर्छ, फेरि पनि पीडा सहनुपर्छ। म के भन्न चाहन्छु भने हाम्रा जति पनि पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै महत्त्वपूर्ण न्याय पाउनुपर्छ र यो देश विकासको बाटोमा लाग्नुपर्छ। आउनुहोस्, हामी सम्पूर्ण मिलेर यो आफ्नो देश राम्रो योजनामा लिएर जाऊँ, राम्रो परिवर्तन गर्न अगाडि बढौँ र म आफ्नो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।